पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा आउनलाई नेकपा एमाले नै निर्णय गरेको थियो। तपाई त पूर्व राष्ट्रपति भइसक्नु भएको एउटा व्यक्तित्व, देशको उच्च पदमा रहनुभएको, तपाईले पार्टीको राजनीति गर्न अलिक मिल्दैन, यस्तै यस्तै भनेर विद्या भण्डारीलाई, पूर्व राष्ट्रपतिलाई, पूर्व एमालेकी उपाध्यक्षलाई नेकपा एमाले नै भन्नुपर्छ। एमाले निर्णय गरिसकेपछि म घर फर्किन्छु भन्दा बाटो थुनिएको थियो भनेको उहाँको सदस्यता नवीकरण गरिएको थिएन, नवीकरण भएन। मैले योभन्दा अघिल्लो एउटा कार्यक्रममा पनि भनेको थिएँ, जहाँ जबजको उत्सव हुन्छ तर त्यही परिवारको सदस्य त्यहाँ उपस्थित हुँदैन। परिवारको सदस्य मात्रै नभएर राजनैतिक सम्बन्ध नै थियो मदन भण्डारीसँग विद्या भण्डारीको, तर एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा उहाँलाई देखिएन। आज मैले यो प्रसङ्ग यहाँ यसर्थ उठाउँदैछु कि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको 2 दिन पछाडि पूर्व राष्ट्रपति भनौँ, पूर्व उपाध्यक्ष नेकपा एमालेकी, जसको सदस्यता नवीकरण गरिएन र भन्नै पर्दा कमरेड ओलीको काहीँ न काहीँ प्रभाव छ विद्या भण्डारीको सदस्यता नवीकरण नगरिनुका पछाडिको कारण। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको दोस्रो दिन विद्यादेवी भण्डारीले बधाई दिनुभएको छ, त्यो सफलताको कामना गर्नुभएको छ। जसलाई सदस्यता नवीकरण नगरिदिएर भन्नुपर्छ, नगरेर, जसको सदस्यता नवीकरण नगरेर उहाँ घर फर्कन पाउनु भएको थिएन, जो एमालेको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, एमाले नै बनाएको पूर्व राष्ट्रपति। र पछिल्लो समयमा जब एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनको आरम्भकै चर्चामा ईश्वर पोखरेल समूहलाई विद्या भण्डारीको समर्थन पनि भनियो, फेरि पनि निर्वाचन भयो, लोकतान्त्रिक प्रक्रिया मार्फत लोकतान्त्रिक अभ्यास भयो, निर्वाचनको मत परिणाम आयो, नयाँ नेतृत्व चयन भयो। त्यसको 2 दिन पछाडि विद्यादेवी भण्डारीले त्यो अधिवेशनलाई, त्यो निर्वाचनलाई भनौँ, समग्र नेतृत्वलाई बधाई दिनुभएको छ। म सर्वप्रथम उहाँले दिएको यो अधिवेशनमा दिएको बधाई यहाँहरू समक्ष राख्छु। यस महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वले पार्टीले अवलम्बन गरेको सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आन्तरिक लोकतन्त्र, सामूहिक नेतृत्व र सङ्गठनात्मक एकतालाई अझ सुदृढ बनाउँदै पार्टीलाई अगाडि बढाउने विश्वास लिएको छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। लोकतान्त्रिक प्रतिस्पर्धाको माध्यमबाट पार्टीले नयाँ नेतृत्व चयन गर्नु आफैमा एमालेको सङ्गठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जबजको जीवन्त अभ्यास हो। तेस्रो पटक पार्टी अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओलीज्यू सहित नवनिर्वाचित अन्य पदाधिकारीहरू, केन्द्रीय कमिटिका सदस्यहरू तथा विभिन्न आयोगका सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै महाधिवेशनमा सहभागी सम्पूर्ण प्रतिनिधिहरू, पर्यवेक्षकहरू तथा महाधिवेशन सफल बनाउन अहोरात्र खटिनुभएका स्वयंसेवकहरू, स्वास्थ्यकर्मीहरू र कलाकारहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस महाधिवेशनमा विचार, निष्ठा र पद्धतिप्रति प्रतिबद्ध रहँदै प्रतिस्पर्धामा सहभागी हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्ताप्रति पनि हार्दिक धन्यवाद। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक र आवश्यक प्रक्रिया हो, जसले संस्थालाई थप सुदृढ र जीवन्त बनाउँछ। यस महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वले पार्टीले अवलम्बन गरेको सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा आन्तरिक लोकतन्त्र, सामूहिक नेतृत्व र सङ्गठनात्मक एकतालाई अझ सुदृढ बनाउँदै पार्टीलाई अघि बढाउने विश्वास लिएको छु। उहाँले सामाजिक सञ्जाल मार्फत 11औं राष्ट्रिय महाधिवेशनमा निर्वाचित अध्यक्ष लगायत पदाधिकारी, केन्द्रीय कमिटी सदस्य र महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि आफ्नो ठाउँबाट सहयोग गर्ने सबैलाई हार्दिक बधाई तथा शुभकामना दिनुभएको छ। र सामाजिक सञ्जाल मार्फत भण्डारीले दिएको यो शुभकामनाले एमालेलाई एउटा आन्तरिक जनवादको दिशामा अघि बढ्न सकोस्, लोकतान्त्रिक पद्धतिलाई अझ अवलम्बन गर्न सकोस् र जब जसले प्रतिपादन गरेको सिद्धान्त त्यसको नीतिलाई कार्यान्वयन गर्न सकोस् भनेर उहाँले समग्रमा यसरी नयाँ नेतृत्वलाई बधाई शुभकामना दिनुभएको छ। र उहाँ भण्डारीलाई नै नेकपा एमाले नै भन्छु म यहाँ। हुन त कति खुल्ला रूपमा उहाँलाई रोकेको पार्टी अध्यक्षले नै, कमरेड ओलीले नै भनेर उहाँमाथि पनि एउटा आरोप आउँछ, तर अब यो कति हो, तर हामीले बुझ्दा व्यक्तिगत रूपमा कसैलाई भन्नुभन्दा पनि नेकपा एमाले नै भन्नुपर्छ। यो पार्टीको निर्णयले गरेको कुरो भएकाले विद्या भण्डारीको सदस्यता नवीकरण भएको थिएन। फेरि पनि उहाँले आफ्नो पार्टीबाट निर्वाचित हुने, पार्टी महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्ने सबैलाई बधाई दिनुभएको छ। र अझ राम्रो हुन्थ्यो उहाँको सदस्यता नवीकरण गरिदिएको भए। म व्यक्तिगत रूपमा मात्रै मैले यो भनेको, किनभने उहाँकै पार्टी अध्यक्षले कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा, अब यो पुरानो कुरो भए पनि मलाई भन्न मन लाग्यो, उहाँ आउनुपर्छ, आउँदा कुनै समस्या हुँदैन भन्नेहरू नै जो थिए पछि उहाँहरूले नै उहाँलाई रोकेको कुरो अब यो घाम जत्तिकै छर्लङ्ग छ। एमालेको चुनाव चिन्ह सूर्य, सूर्य लागे जत्तिकै छर्लङ्ग छ, के के भयो भन्ने कुरो। फेरि पनि विद्यादेवी भण्डारीले आफ्नो पार्टीलाई बधाई दिनुभएको छ, आफ्नो पार्टीका नवनिर्वाचित नेतृत्वहरूलाई शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ र अझ लोकतान्त्रिक अभ्यासको उहाँले अपेक्षा पनि गर्नुभएको बुझ्नुपर्छ हामीले। र उहाँलाई नरोकेको भए अझ सुनमा सुगन्ध भन्छ नि, त्यस्तो हुन्थ्यो। खैर किन रोको एमाले, कसले रोके, यो त्यही गर्वमै छोडिदिउँ। फेरि पनि भण्डारीले आफ्नो पार्टीलाई माया गरेको देखिन्छ, नेतृत्वप्रति भरोसा र विश्वास गरेको देखिन्छ र उहाँले बधाई पनि दिनुभएको छ नेकपा एमालेका नवनिर्वाचित सम्पूर्ण नेतृत्वलाई। हस्, धन्यवाद।